आज म भिमा एकादशी व्रत कहिले पर्छ भनेर त्यसको तिथिमिति अनि कसरी व्रत धारण गर्ने, भिमा एकादशी व्रत धारण गर्ने नियमहरू के के छन् र यो भिमा एकादशी व्रतमा कुन भगवानको कसरी पूजा गर्ने र यो व्रतको पारायण कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। जय श्री राधे, जय गोमाता। विश्व जगतमा रहेर हामीलाई हेर्नुहुने श्री राधा गोलोक बिहारी भगवानका अंशस्वरूपा सत्कर्मपरायण सज्जनवृन्द, धर्म रत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई स्वागत छ। मिति 2081 साल माघ 26 गते शनिबार, इस्वीसम्म 2024 फेब्रुअरी 8 तारिकका दिन भिमा एकादशी व्रत रहेको छ। माघ शुक्ल पक्षमा पर्ने एकादशीको नाम भीमा वा जया एकादशी हो। यो पवित्र एकादशी हो जसले यस दिन श्रद्धा भावले भगवान विष्णुको अथवा भगवान कृष्णको पूजन गर्छ उसलाई सद्गति प्राप्त हुन्छ। यस व्रतका प्रभावले कहिल्यै पनि भूत प्रेत पिशाच योनि प्राप्त गर्नु पर्दैन। व्रतीका सबै पापहरू नष्ट हुन्छन्। भगवान श्रीकृष्णले यो पाप नासिने एकादशीको महिमा ठूलो छ भनेर बताउनु भएको छ। जसले श्रद्धा भक्तिपूर्ण भावले चाहिँ यो भिमा एकादशी अथवा जया एकादशीको व्रत लिन्छ उसका सबै इच्छाहरू चाहिँ पूर्ण हुन्छन् र ऊ अन्त्यमा गोलोकधाम जान्छ अथवा गोलोकधामको चाहिँ वास प्राप्त हुन्छ। यो भिमा एकादशी अथवा जया एकादशीको विधिपूर्वक व्रत लिएर पूजन गर्नाले सबै यज्ञहरू र तीर्थस्थानको पुण्य प्राप्त हुन्छ। व्रत बस्ने व्रतकर्ताले अघिल्लो दिन अथवा दशमीका दिन मध्याह्नमा एक छाक मात्र भोजन गरी शुद्ध भई बस्नु पर्दछ सकेसम्म। अर्थात् सूर्यास्त हुनुभन्दा अगाडि नै शुद्ध भोजन गरेर सूर्यास्तपछि केही नखाइकन बस्ने र भोलिपल्ट अर्थात् व्रतको दिन सबेरै स्नान आदिले निवृत्त भएर विष्णु भगवान अथवा शालग्राम भगवानलाई अथवा ठाकुरजीलाई जुन भगवानको सेवा गर्ने गर्नुभएको छ उहाँ भगवानलाई चाहिँ विधिवत स्नान गराउने, सम्भव भएसम्म पञ्चोपचारले स्नान गराउने, अर्थात् दुध, दही, घिउ, मह, सखर अथवा चिनी आदिले स्नान गराउने र त्यस पश्चात वस्त्रहरू धारण गराएर आसनमा राखेर, सिंहासनमा राखेर तिलक लगाउने र विधिवत पूजन गर्ने फेरि र भगवानसँग म एकादशीको व्रत बस्दैछु, सफल तुल्याइदिई बक्सियोस् प्रभु भनेर प्रार्थना गर्नुपर्दछ। त्यस पश्चात धूप, दीप, नैवेद्य, तुलसी मञ्जरी चढाएर फलफुल भोग लगाई माङ्गलिक गान वाद्य आदिबाट चाहिँ आरती गर्ने र उक्त दिन सकेसम्म निलाहार बस्ने र सम्भव भएन भने स्वास्थ्यको अनुकूलतालाई हेरेर केही फलारहरू लिन सकिन्छ अथवा औषधि आदि इत्यादि लिनुपर्छ भने त्यही अनुसारका शुद्ध भोजन गर्ने। अर्थात् जे गरेर हजुरलाई व्रत बस्न सहज हुन्छ शुद्ध आहार ग्रहण गरेर व्रत बस्न सक्नुहुनेछ। मध्याह्नको समयमा अर्थात् दिउँसो पनि भगवानलाई भोग लगाउनु पर्दछ। त्यस पश्चात सायंकालीन सत्रमा पनि भगवानको पूजा आरती सेवा गरेर अनि भोग लगाएर केही बेर सपरिवारका साथमा चाहिँ भजन कीर्तनहरू गाउने र त्यो भोग लगाएको प्रसाद सबै परिवारजनलाई अथवा जो जो त्यहाँ उपस्थित हुनुहुन्छ सबै चाहिँ श्रद्धालु भक्तवृन्दहरूलाई वितरण गर्ने र भोलिपल्ट बिहान भीष्म द्वादशीको दिन स्नान आदिले निवृत्त भएर फेरि सेवा पूजन गर्ने, आरती पुष्पाञ्जली गरेर भोग लगाउने र त्यस पछाडि सकिन्छ सम्भव छ भनेदेखि गुरुदेवलाई बोलाएर यथाशक्ति दान दक्षिणा दिएर भोजन गराएर पारायण गर्नुपर्दछ। अथवा सम्भव भएन भनेदेखि चाहिँ भगवानको चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ। चरणोदक माने भगवानलाई स्नान गराएको जल पान गरेर प्रभु मैले हजुरको सेवा पूजन र व्रत जे जति सके त्यही अनुकूल गरे, त्यसैले गल्ती भए माफ पाऊँ प्रभु भनेर माफी माग्दै र म अब यो एकादशी व्रत खोल्दैछु भनेर चरणोदक पान गरेर व्रतलाई खोल्नु पर्दछ भन्दै मैले भिमा एकादशी व्रतका बारेमा सम्पूर्ण जानकारी गराएँ। अर्को भिडियोमा म भिमा एकादशी व्रत कथाको मूल पाठ पारायणलाई र कथा लिएर उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गोमाता।